मन्थली बजारमा, मन्थली बजारमा, परे म त एउटीको नजरमा, कति राम्रो पूर्व रामेछाप। के भो के भो हल्ला रे पैसामा, एकचोटि लगाइदेऊ न कान्छीमा। के भो के भो हल्ला रे पैसामा, एकचोटि लगाइदेऊ न कान्छीमा।
गोकुलगंगा गाउँपालिकाद्वारा राजधानीमा आयोजित सुझाव संकलन तथा अन्तर्क्रिया कार्यक्रम भव्यरुपमा सम्पन्न भएको छ। 2082 जेठ 24 गते गोकुलगंगा गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई सहभागी, पारदर्शी र आवश्यकतामुखी बनाउन सुझाव संकलन तथा अन्तर्क्रिया कार्यक्रम शनिबार बानेश्वर क्याम्पस काठमाडौँमा सम्पन्न गरेको छ।
प्रमुख अतिथि निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीज्यू, व्यासमा आसीन अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, आफ्नो गाउँपालिकालाई आवश्यक सुझाव दिन आउनुभएका गोकुलगंगा स्थायी घर रही काठमाडौँ उपत्यकामा विभिन्न पेसा व्यवसाय गरिरहनुभएका महानुभावहरूमा म गोकुलगंगा गाउँपालिकाको प्रमुख प्रशासकीयको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेको बजेट निर्माणको चरणमा हामी आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको चरणमा रहेका छौँ। यसका लागि हामीले विषयगत शाखा र वडा कार्यालयहरूलाई चाहिँ वैशाख 10 गतेभन्दा अगाडि नै यसको बजेट सिलिङ र मार्गनिर्देशन सहितका विवरणहरू चाहिँ हामीले पठाइसकेका छौँ। यसको आधारमा चाहिँ प्रत्येक वडा तथा टोल, छर छिमेक, भेलाहरू छलफल यो आर्थिक वर्ष 2082-83 को बजेट तथा नीति तथा कार्यक्रमको छलफललाई चाहिँ अझ बृहत बनाउनु पर्छ भन्ने उद्देश्यका साथ गोकुलगंगाको ठुलो र चाहिँ आफ्नो पेसा व्यवसायमा पारङ्गत रहेको समूहलाई समेत हाम्रो नीति तथा कार्यक्रमले चाहिँ समेट्नुपर्छ, बजेटले चाहिँ समेट्नुपर्छ भन्ने मनसायले गोकुलगंगा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूसँगको सरसल्लाह र उहाँहरूको निर्देशन बमोजिम यो कार्यक्रम सञ्चालन भइरहेको छ।
कार्यक्रमको सभापतित्व गाउँपालिका अध्यक्षले गर्नुभएको थियो भने नेपाल सरकारका ऊर्जा तथा जलस्रोत राज्यमन्त्री माननीय पूर्णबहादुर तामाङ कान्छाराम प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। विशेष अतिथिका रूपमा संविधान सभा सदस्य आङ दावा शेर्पा, बागमती प्रदेशका पूर्व मन्त्री शान्तिप्रसाद पौडेल तथा बानेश्वर क्याम्पसका प्रमुख घमान सिंह खड्का डिबी बस्नेत रहनुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै गाउँपालिका उपाध्यक्ष उषादेवी कार्कीले गोकुलगंगा गाउँपालिका आफ्नो भौगोलिक दुर्गमता, सीमित स्रोत साधनका बावजुद शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार क्षेत्रमा सुधार गर्न निरन्तर क्रियाशील रहेको बताउनुभयो। उनले आगामी वर्षको नीति तथा कार्यक्रम तयार पार्न जनस्तरबाटै सुझाव लिने पहललाई ऐतिहासिक भनेकी थिइन्।
हिजो राति टिकटकमा कुरा भो, टिकटकमा कुरा भो, आज हाम्रो सपना पुरा भो, घर त हाम्रो पूर्व रामेछाप।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू। गाउँपालिकाले सर्वप्रथम म गाउँपालिका अध्यक्षज्यूलाई काठमाडौँमा बस्ने सम्पूर्ण साथीहरू, व्यवसायी साथीहरू, राजनैतिक साथीहरू, 83को जुन बजेटको लागि काठमाडौँमा बस्ने साथीहरूको धारणा के छ, 1 नम्बर वडाबाट 6 नम्बर वडासम्मका लागि बजेटहरू के के गर्नुपर्ने भन्ने कुरामा जुन गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू, कार्यकारिणीज्यूले जुन यो कुराहरू राख्नुभयो, काठमाडौँमा राखेको असाध्यै म खुसी लागेको छु। मेरो तर्फबाट म गाउँपालिका अध्यक्ष पुरा प्रतिनिधिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँले जुन काठमाडौँमा बस्ने साथीहरूको धारणालाई सुझाव सल्लाह, विकासको कामहरू 1 नम्बर वडाबाट 6 नम्बर वडासम्म कसरी गर्ने भन्ने कुराहरू र तपाईँ यस्तै कार्यक्रम नीति तथा कार्यक्रम तपाईँले पालिकामा पनि गर्नुहुन्छ र पालिकाको चाहिँ 1 देखि 6 सम्मको त्यहाँको जनताहरूसँग पनि यहाँले बुझेर जुन तरिकाले यो काममा लाग्नु भएको छ, यो ऐतिहासिक पहिलोचोटि रामेछाप जिल्लाको गाउँपालिका अध्यक्षले यो काम गर्नुभएको, गाउँपालिका अध्यक्ष लगायत उपाध्यक्षज्यू, कार्यकारिणीलाई म धन्यवाद दिन चाहन्छु।
राज्यमन्त्री तामाङले गोकुलगंगा गाउँपालिकाको यस्तो सहानुभूतिमूलक अभ्यास अन्य पालिकाहरूका लागि आदर्श हुने बताए। उनले स्थानीय तहको बजेट योजनामा समावेशिता, जवाफदेहिता र दीर्घकालीन सोच आवश्यक रहेको जोड दिनुभएको छ।
भन्दा पनि म यहाँ साथीभाइहरूसँग भेटघाट हुने यसो आएर पालिका प्रमुखज्यू, उपप्रमुखज्यू र हरेक वडाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, हाम्रो गोकुलगङ्गा गाउँपालिकाका सम्पूर्ण साथीहरू, कार्यालय प्रमुखज्यूहरू सबैलाई भने एकजना हामी तिनजना सल्लाह गरेपछि ओहो आङटा मान्यज्यू राम्रो प्रस्ताव ल्याउनु भयो भन्नुभयो। उहाँहरू तिनैजना, हामी तिनैजना मान्यले विकास समितिमा दुर्गम जिल्ला बनाएको छु, यो सबैलाई फाइदा हुने कुरा हो। त्यसबाट फाइदा कति लिनुभयो भएन, जानकारी छ छैन, यो केन्द्रीय बजेट त्यसको फाइदा के रहेछ भन्दाखेरि यो जुन सगरमाथा हरेक हिमाल चढ्ने रोयल्टी कति करोड जति अरब हुन्छ, 1.5 अरब जति उठ्छ, त्यो चाहिँ खालि दुर्गमले मात्र पाउँछ। यो चाहिँ अध्यक्षज्यूहरू, साथीज्यूहरूले केन्द्रबाट त्यो प्रयोगहरूले त्यो याद गर्नु होला। जहिले दुर्गमलाई मात्रै पाउँछ त्यो रोयल्टी चाहिँ, दुर्गम जिल्लाले मात्रै, अरूले पाउँदैन। त्यस कारणले मैले खालि जानकारीको लागि तपाईँहरूलाई यो बताइदिएको छु, भनेको छु। र यो हाम्रो आजको कार्यक्रम सफलता होस्, यही शुभकामना दिन्छु।
गोकुलगंगा गाउँपालिकाकी उपाध्यक्ष उषादेवी कार्की, प्रमुख प्रशासकीय अधिकृत दिनेश भट्टराई, लेखा अधिकृत विनोद राज खनाल, रोजगार संयोजक राजकुमार कार्की तथा देवराज कार्की लगायतका कर्मचारी, पूर्व सचिव, उपसचिव, अधिवक्ता प्रकाश बस्नेत, जनआवाज मिडिया हब प्रालीका अध्यक्ष नेत्रबहादुर कार्की लगायतका बौद्धिक, राजनीतिक तथा नागरिक समाजका प्रतिनिधिहरू र सयौं गोकुलगंगा बासिन्दाहरूको उल्लेखनीय उपस्थित रहेको थियो।
म ठ्याक्कै बुलेटमा कुरा गर्छु। धेरै कुराहरू नेपाल उद्योग वाणिज्य महासङ्घमा म लामो समयदेखि देशभरिको कृषि सेक्टर हेर्छु र त्यो पनि व्यवसायीहरूले गर्ने कृषि सेक्टरको काम चाहिँ त्यहाँ गर्ने मैले हेर्ने भए हुनाले केही अध्यक्षसँग बसेर पनि मैले कुरा गरेको थिएँ, कुराहरू राखेका थिएँ कि यहाँ त्यसलाई लिएर मैले एकदमै बुलेटमा कुरा गर्दाखेरि केही भाइहरूले के भन्नुभयो भने, ए भाइ यहीँ रहेछ यो सागर, तपाईँहरूले यहाँ आउनुभयो, यत्रो विधि जनप्रतिनिधि आउनुभयो, टिएडीए खानुभयो, भत्ता खानुभयो होला, र त्यो चाहिँ हामीलाई काम अराउनु भएको भए भने हामीले गर्थ्यौँ भनेर। त्यो चाहिँ मेरो विचारमा अहिलेको बेलामा त्यति सान्दर्भिक कुरा होइन भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा मेरो कुरा मैले गर्दाखेरि, किनभने यो गाउँपालिकाको जनप्रतिनिधिहरूले जुन खालको कन्ट्रिब्युसन र जुन खालको समय दिएका छन् नि, त्यसको हिसाबले उहाँहरूलाई सुविधै छैन। तपाईँहरूले दुबईमा, कतारमा कहाँ गएर काम गर्नु भएको छ, त्यो काम गरेको परिश्रमको पैसा लिनुहुन्छ, तर उहाँहरूले त्यहाँ भोलिन्टियरली यति धेरै मेहनत गर्नुभएको छ र हामीले त्यो यहाँ काठमाडौँमा आउँदा उहाँहरूले भात खानु होला, गाडी चढ्नु होला, त्यसकोसँग हामीले यस्तो प्रोग्रामहरूमा कम्पेरिजन गर्नुहुन्न। र उहाँहरूलाई हामीले जहिले पनि हाम्रो सबैको पालिका भनेको हामी सबैको एउटा विकासको लागि र हाम्रो ठाउँको लागि चाहिँ आँट भरोसाको ठाउँ हो र जनप्रतिनिधिहरूको भ्रष्टाचार गरेका छन् भने हेरौँ निकालौँ, नभए सानोतिनो कुरा गर्नुहुन्न भन्ने मलाई लाग्छ। र अर्को चाहिँ एउटा मैले बुलेटमा भन्नुपर्दाखेरि आज यो 6वटा वडाको मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। अब अध्यक्षज्यूलाई थाहा होला, गाउँपालिकाले यदि आधिकारिक रूपमा निर्णय गरेर सबै वडा अध्यक्षहरूलाई सर्कुलर गरेर काठमाडौँमा हामी एउटा भेला गरौँ, त्यहाँ हुने यो हाम्रो गाउँपालिकाभरिका गाउँपालिकाका सबै मान्छेहरूलाई जम्मा गरेर एउटा सुझाव सङ्कलन गरौँ भनेर यदि आधिकारिक रूपमा निर्णय गरेर वडा अध्यक्षहरूलाई निर्देशन दिएछ भने कुन गाउँपालिकाको कुन वडाको धेरै यहाँ आज कार्यक्रममा आउनुभयो त्यो वडा अध्यक्षलाई चाहिँ सम्मान गर्नुपर्छ। हामीलाई भन्नु परेन अध्यक्ष, तपाईँको हेर्नुहोस् त्यो र उसको तपाईँको आफ्नो गाउँपालिकाको मा जानु, गाउँपालिकाको मिटिङमा राखेर त्यो चाहिँ हेर्नु, रेकर्ड हेर्नु, यहाँको उपस्थिति हेर्नु, त्यसलाई हेरेर कुन वडाको मान्छे यहाँ आज धेरै आयो त्यो चाहिँ वडा अध्यक्षहरूको रोल हुन्छ। त्यसमा उहाँहरूलाई सम्मान गर्ने, त्यो सम्मान गर्ने कुरा चाहिँ मैले दिन्छु। म नेपाल उद्योग वाणिज्य महासङ्घबाट अध्यक्षलाई उपलब्ध गराउँछु, तपाईँले दिनुहोला, त्यो चाहिँ वडा अध्यक्षहरूलाई एउटा सम्मान गर्ने यो यसमा चाहिँ नै ल्याइरहनु पर्दैन। अब तेस्रो कुरा मैले भन्ने के हो भने काठमाडौँमा बसेका छन्, ठुलो ठुलो कुरा गर्छन् र गाउँ फर्कँदैनन्, तर अब हामी गएपछि चाहिँ धेरै खालको जुम्मै उनीहरू जान्ने छन् र सुझाव चाहिँ हामीलाई प्रशस्ति दिन्छन्, जुन कुरा कार्यान्वयन नै गर्न सकिँदैन भन्ने यता वडा अध्यक्षहरू बसिरहँदा नि लागेको होला दिमागमा, है, जुन कुरा गर्नै सकिँदैन यसले बोलेर के हुन्छ र भन्ने पनि लागेको होला। तपाईँहरूले यसपछिको कार्यक्रम गाउँपालिकाको भवनमा गर्नुहोस्। हामी जो गाउँपालिकाप्रति आस्थावान छौँ, जसले गाउँपालिकाको लागि त्यही गाउँपालिका त्यही जन्मिएर हामीले केही काम गर्छौँ भनेर तपाईँ हामी सबै मिलेर त्यसमा चाहिँ व्यवस्थापन गर्ने र एउटा मान्छे 6 दिन हाम्रो वडामा पुगेपछि बस्न सक्ने, हाम्रो पालिकामा पुगेपछि 6 दिन बसोस् न, प्रयोग गर्न सक्छ। हामीलाई बोलाउँदाखेरि गाउँपालिकाले, अब म सबै साथीको त भन्दिनँ, मलाई तपाईँहरूले जुन कुनै बेलामा मेरो आवश्यकता र मैले गर्नुपर्ने पालिकामा आएर गर्नुपर्ने कुरामा मेरो चार्ज बेहोर्नु पर्दैन, म आएर गाउँपालिकाको लागि सहयोग गर्न तयार छु। हस्, समय दिनुभयो, धन्यवाद।
कार्यक्रमको मूल उद्देश्य र स्थानीय तहको नीति तथा बजेट निर्माणमा नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्नु थियो। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र रोजगारी क्षेत्रमा केन्द्रित सुझावहरू सङ्कलन गरिएका थिए।
योजना तर्जुमाको सुझाव सङ्कलन कार्य। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन विभिन्न आदरणीय व्यक्तित्वहरू, वडाका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण विज्ञ व्यक्तित्वहरू, हार्दिक अभिवादन, हार्दिक नमस्कार। म धेरै कुरा राख्दिनँ। मैले एउटा असाध्यै मन परेको, आज असाध्यै मन परेको कुरो के हो भने यहाँ बसेका साथीहरूको के सल्लाह छ बजेटको सम्बन्धमा भन्ने सुझाव सङ्कलनको जुन कार्यक्रम यहाँहरूले राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। आयोजक मित्रहरूलाई, सबै सम्पूर्ण पालिका परिवारलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो, अब बजेट तर्जुमा गर्नुपर्ने छ। त्यो बजेट तर्जुमा गर्न हामीले हाम्रो तहबाट लेखन कार्य पनि गर्नुपर्छ भने बजेट ड्रइङ डिजाइन के के गर्नुपर्ने हो, बजेटको तर्जुमाको कार्यक्रममा पनि हामीलाई समावेश गर्न मिल्छ, सक्नुहुन्छ भने त्यसको लागि पनि हामी उपस्थित हुनेछौँ। एउटा ग्रुप खडा गरौँ, भाइबर ग्रुप होला, मेसेन्जर होला, वाट्सएप होला, जेसुकै होला, आज उपस्थित भएका र उपस्थित नभएका हुन सक्नेहरू ती व्यक्तिहरूको ग्रुप खडा गरौँ र दोहोरो सञ्चार सम्मान हो। यो सञ्चार चाहिँ दोहोरो भइदियो भने हामीले भोलिका दिनमा पनि सुझाव राय सल्लाहहरू दिन सकिन्छ। तेस्रो चिज हो, मलाई धेरै खुसी लाग्यो अघि एउटा भाइले कुरा गर्नुभयो वैकल्पिक बाटोको कुरो। त्यो 16-17 वर्ष अगाडि मेरो पहलमा बेताली, लामाटार, गोगनटार, खिम्तीबेसी सडक भनेर राष्ट्रिय योजना आयोगबाट स्वीकृत गराइएको थियो। त्यो अधुरो रूपमा रोकिराखेको छ। त्यसलाई एउटा पुल बनाउने कुरो अहिले पालिका अध्यक्षज्यूसँग पनि कुराकानी भयो, पुल बनाउने कुरा र गोगनटारसँग जोड्ने कुरा, यो दुईटा काम गरियो भने अहिले ट्र्याक बेतालीसम्म जोडिन्छ र त्यो एउटा वैकल्पिक बाटोको रूपमा अहिले अगाडि बढ्न सक्छ। यो चिजलाई अगाडि बढाइदिनलाई यहाँहरूले पनि लाग्नुहोस्। मैले प्रणव प्रतापजीसँग पनि कुरा गरेको छु, उहाँले वचन दिनुभएको छ मेरै कार्यकालमा यति चाहिँ जोड्न लगाइदिन्छु दाइ भनेर भन्नुभएको छ। मलाई लाग्छ अब दुवैजना अध्यक्षज्यूहरू र त्यहाँको जनप्रतिनिधिहरू दुवैतर्फको जोडिनु भयो भने यो काम पनि सरल हुनेछ र हाम्रा सपनाहरू पनि सफलीभूत हुनेछन्। र अर्को एउटा आग्रह मेरो के छ भने हामीले सबैतिर मान्छेहरूले रिङ रोड बनाइरहेका हुन्छन्, हामी विद्युतका आयोजनाहरू र आयोजना बन्ने ठाउँहरू छोडेर बाँकी चाहिँ माथि लेकदेखि बेसीसम्म फनक्क एउटा घुम्ने, फर्पुदेखि लिएर चुचुरेसम्म फनक्क घुम्ने र त्यो जटापोखरी, पाँच पोखरीदेखि लिएर तामे होइन, अनि ठोसे खबानखानी यस्तालाई पनि जोड्ने गरी त्यो एउटा बाटो बनाउने गरी एउटा बाटोको चाहिँ प्रत्येक वडालाई कम्तीमा एउटा उत्पादनको पकेट क्षेत्र बनाउने र कृषिलाई पहिलो प्राथमिकता राख्ने, विशेष गरेर अर्ग्यानिक, यो चिज धेरै व्यक्तिहरूबाट आइसकेको छ, मैले पनि यो चिज टिपेर राखेको थिएँ। र राजधानीमा उत्पादन लिएर आउनको लागि त्यहाँ चल्ने सवारी साधनलाई प्रयोग गर्ने, राजधानीमा बिक्री केन्द्र खोल्ने, अघि नै बीबी बस्नेतले पनि भन्नुभयो, हामीले बसेर सल्लाह गरिसकेका छौँ। र बेताली रामेछाप सम्पर्क समाज काठमाडौँमै शान्तिनगरमा भएको घर, अहिले हरिराईको घरमा हामी त्यो कार्यालय खोलेर बसेका छौँ।
सहभागीहरूले आफ्ना समस्याहरू, आवश्यकताहरू र समाधानका उपायहरू प्रस्तुत गरे।
सबैमा हार्दिक अभिवादन। सबैले कुरा आफ्नो आफ्नो राख्नुभयो। त्यसपछि अब कार्यान्वयन गर्नका लागि यहाँ भएका मान्छेका हातमा र जिम्मामा छ भन्ने बुझेको छु होइन। वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कति समाउनु भएको छ, अब अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि समाउनु पर्यो। अब गोकुलगङ्गाको बजेटका लागि आउँदो यो 82-83 का लागि जुन अन्तर्क्रिया गर्नुभएको छ, सहभागी जुन जुटाउने कोसिस गर्नुभएको छ, त्यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। यो पालिका एउटा चाहिँ महत्त्वपूर्ण पालिकाभित्र पर्छ। गोकुलगंगा गाउँपालिका, रामेछापको तिनवटा पालिका, गोकुलगङ्गा, उमाकुण्ड र दोरम्बा, यो तिनवटा पालिका चाहिँ सिँचाइले उपयुक्त भएको पालिका छ। कृषि उत्पादनको हिसाबले पनि, रासायनिक मलको कम प्रयोग भएको पालिकाको हिसाबले पनि यो पालिका चाहिँ अन्य पालिकाभन्दा अलिक फरक छ। यसका लागि हामी लामो समयदेखि दिगो पूर्वाधार विकासमा चाहिँ हामी लागिरहेको र यो पालिकामा अहिले प्रवेश गर्ने एउटा मात्रै नाका, जुन मन्थलीबाट प्रवेश गर्ने एउटा मात्रै नाका हाम्रो हातमा छ र यो नाका अलिअलि सङ्कटमा छ। अलिअलि सङ्कटमा छ भनेको के भने
पूर्व मन्त्री शान्ति प्रसाद पौडेलले केन्द्र र प्रदेश सरकारबीच समन्वय आवश्यक भएको उल्लेख गर्दै गाउँपालिकाको समग्र विकासका लागि सङ्घीय सहयोग महत्त्वपूर्ण भएको बताउनुभयो।
धन्यवाद व्यक्त गर्न चाहन्छु र यस हाम्रो सामान्य सूचनालाई आदर मानेर रामेछापका माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यू, त्यसै गरी पूर्व मन्त्री बागमती प्रदेशका पूर्व मन्त्री पूर्व सांसद शान्ति पौडेलज्यू, त्यसै गरी हाम्रा पूर्व जनप्रतिनिधिज्यूहरू विभिन्न क्षेत्रमा आफ्नो 20औं 30औं 40औं वर्ष समेत बिताएर बसेर तपाईँहरूले चाहिँ एउटा देशलाई समाजलाई हरेक हिसाबले सेवा प्रवाहमा जोडिएर बस्नु भएको छ। तपाईँहरू सबै बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी सम्पूर्ण महानुभावहरू र विशेष यो हल आज यही कार्यक्रम कुनै होटलमा गर्नु परेको भए त्यो होटलमा 2 लाख 3 लाख जतिको बिल आउँछ। त्यसकारण आर्थिक रूपमा पनि सौर्य गाउँपालिकाको र यो व्यवस्थापनमा पनि अत्यन्त यहाँ शनिबारको दिन बिदाको दिन पनि यहाँ कर्मचारी साथीहरूलाई चाहिँ खुवाइदिनु भएको छ, व्यवस्थापन गरिदिनु भएको छ। विशेष गरी हाम्रै त्यहीँको उत्पादन, उहाँले पढेको पनि नामाडी पछाडि ठोसे र त्यहीँबाट उत्पादन गरेर आफ्नो नामको अगाडि डाक्टर लेखेर यो कृषि विकास ब्याङ्कमा लामो समय समेत उहाँले सेवा गरेर पनि पछि फेरि यही विद्यालयको चाहिँ अहिले सबै व्यवस्थापनको जिम्मेवारी लिनुभएको छ। क्याम्पस प्रमुख, म यो विद्यालयको विद्यार्थी पनि हुँ, त्यसकारण उहाँलाई विशेष गरी बानेश्वर क्याम्पस परिवारलाई विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र अतिथिगणहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, उहाँ गाउँपालिकाको तर्फबाट र म व्यक्तिगत कालीबहादुर खड्का दिनेशको तर्फबाट तपाईँलाई न्यानो न्यानो नमस्कार, स्वागत गर्न चाहन्छु। धेरै कुराहरू सुझावका रूपमा पनि आएका छन् र धेरै कुराहरू केही हाम्रा समस्याहरूका बारेमा पनि कुरा आएको छ। मैले प्रसङ्गगत पहिला समस्याका कुराहरू पनि तपाईँलाई प्रस्ट्याउन चाहेँ। भित्री कुराहरू स्वाभाविक रूपमा काममा समस्या आउँछन् नै। हाम्रो परिवार, घर परिवार चलाउँदा होस्, एउटा संस्था चलाउँदा होस्, एउटा कुनै पनि तह निकाय चलाउँदा होस्, एउटा कार्यालय चलाउँदा होस्, त्यहाँ दैनिक रूपमा समस्याहरू आउँछन्। ती समस्याको समाधान गर्दै जाने, नराम्रा पक्षहरूलाई चाहिँ हामीले जानेर बुझेर नराम्रा कामहरू गऱ्यौँ अथवा अन्जानमा हामीले कामहरू गऱ्यौँ, हामीले नियतवश गऱ्यौँ अथवा चाहिँ हामीले गर्दै जाँदा चाहिँ नराम्रो बन्न गयो, ती कुराले ठुलो अर्थ राख्छ। त्यसकारण जहाँ नियतवश कामहरू हामीले खराब कामहरू गरेका छौँ भने यहाँ त न समाजले न कसैले पनि छुट, कानुनले छुट दिनु हुँदैन। तर व्यवहारिक पक्ष हामीले गर्दै जाँदा सबै कुरा सबै मान्छे अब्बल हुँदैन। त्यसकारण पनि यो कार्यक्रम भएको हो। हामी सबै कुराले अब्बल होइनौँ। उमेरका हिसाबले, अनुभवका हिसाबले, नेतृत्वको हिसाबले सबै कुराले हामी तपाईँहरूभन्दा दक्ष छैनौँ, अनुभवी छैनौँ, सक्षम छैनौँ। त्यसकारण तपाईँहरूसँग भएका अनुभव, तपाईँहरूसँगले भोगेका कुरा जीवनमा अध्ययनले मात्रै मान्छेलाई महान बनाउँदैन, अध्ययनले मात्रै र सम्पत्तिले मात्रै मान्छे सम्पन्न हुँदैन। त्यसकारण सबै कुरा चाहिँ तपाईँ हाम्रो जीवनमा हामीले गरेका कर्म, भोग, हरेक कुराले चाहिँ हामीलाई तपाईँहरूलाई परिवर्तन गर्छ। त्यसकारण हामीले चाहँदैमा सबै कुरा किन्न सक्दैनौँ, हामीले चाहँदैमा सबै कार्य विद्वानबाट सबै कार्यहरू समापन हुँदैन, सम्पन्न हुँदैन। त्यसकारण हामीले दैनिकी रूपमा हामीले गर्ने प्रयोग हाम्रा व्यवहारिक पक्षले ठुलो अर्थ राख्छ। त्यसकारण सबै ठाउँमा प्रयोग हुने नै व्यवहारिक पक्ष हो। गाउँमा समस्याका बारेमा शान्ति सरले धेरै कुराहरू गर्नुभयो, यो खालको अवस्था छ गाउँ भन्नुभयो। त्यसकारण स्वास्थ्यका कुरा सामान्यतया स्थानीय तह, मैले बुझेको स्थानीय तह के रहेछ, कानुन प्रदेश र सङ्घबाट बनेर जान्छ। त्यहाँ हामीले बनाउने कानुनमा नै एउटा शब्द अन्तिममा के भने हुन्छ भने सङ्घ र प्रदेशमा नबाजिने ढङ्गले बाजिनु हुँदैन, मिल्दोजुल्दो बनाउनु पर्यो भनेको उस्तै उस्तै बनाउनु पर्यो। त्योभन्दा बाहेक फेरि तल घर माथिल्लो घर कहाँ सबै मान्छे प्रत्यक्ष नागरिक जोडिने स्थानीय तह, यसो फुर्क्याउन मात्रै सरकार भने अब स्थानीयलाई तह नै भने। त्यसकारण के हो भन्दा तपाईँको त्यो अवस्था गाउँमा कस्तो नागरिक हुनुहुन्छ, यसो अलिकति घाइतेको कुदेर एम्बुलेन्स, एउटा एम्बुलेन्स चाहिने अध्यक्षसँग प्रत्यक्ष जोडिनुहुन्छ, सामान्य औषधि चाहिए पनि अध्यक्षसँग प्रत्यक्ष जोडिनुहुन्छ, त्यहाँको जनप्रतिनिधि साथीहरूसँग जोडिनुहुन्छ। हरेक समस्या प्रत्येक घरको आँगनमा थोरै भाँसियो भने पनि अहिले त स्थानीय तह हरेक समस्यासँग जोडिएको स्थानीय तह तपाईँको तत्काल त्यहाँको व्यवहारिक पक्ष, त्यहाँका मलिन ती अनुहारलाई हेरेर हामीले निर्णय गर्नुपर्छ कुन दिन अख्तियारले चाहिँ जेल जानुपर्ने हो, टुङ्गो छैन। त्यसकारण यो स्वाभाविक रूपमा यो व्यक्त हाम्रा पीडाहरू पनि छन्, हाम्रा समस्याहरू पनि छन्। ती समस्याहरू व्यक्त हामी वडा अध्यक्षले चाहिँ एउटा सिफारिस चाहिँ दिएको भरमा कतिपटक चाहिँ हाम्रा प्रत्येक वडा अध्यक्षज्यूहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा तारिक भोग्नु भएको छ। कसो कसो त्यहाँ गएर चाहिँ त्यहाँ गएर मिलाउनुपर्छ, गल्ती भएछ भने महसुस गर्नुपर्छ।
कैयौँ समस्याहरू छन्। अब हामीले यो हाम्रा पीडाहरू चाहिँ कहाँ व्यक्त गर्ने? त्यहाँ गाउँका तिनै नागरिकलाई व्यक्त गर्ने होइन। अब हामीले काठमाडौँमा गर्नुपर्छ। जसले बुझ्नु भएको छ, जसले चाहिँ जो विवेकशील हुनुहोस्, जसले समाजको चाहिँ यो मुलुकका हरेक निकाय तहमा चाहिँ नेतृत्व गर्नुभएको छ, त्यहाँ गएर हामीले व्यक्त गर्नुपर्छ भन्ने हाम्रो त्यो पनि एउटा चाहिँ माग हो, हाम्रो त्यो पनि एउटा चाहिँ हाम्रो अपेक्षा त्यो पनि हो। त्यसकारण त्यही अपेक्षा अब नागरिक रोग लाग्छ, खाना हुने कुरा पनि खानु भएको छ, नहुने कुरा पनि खानु भएको छ, होइन? पहिलो कुरा त तपाईँ हामीले अब एउटा प्रत्येक टोल टोल प्रत्येक घरमा जोडिएर नागरिक सचेतना कार्यक्रम चलाउनु पर्ने आवश्यक छ। हेर्नुहोस्, किनभने अब खाना हुने, अब दिनभरि नखाने कुरा खाएर बिरामी हुन्छ, रातभरि हामीले सुत्न पाउँदैनौँ। हेर्नुहोस्, त्यो अवस्था छ गाउँमा, होइन? उठाएर लिएर जाने अवस्था छ। एम्बुलेन्स चाहिँ कैयौँ समस्याहरू छन्, त्यसको समस्याको समाधान हामीले न्यूनीकरण गर्दै जाने हो। त्यसका बावजुद हामीले फेरि हामी जिम्मेवारीबाट भागेका होइनौँ है, जिम्मेवारी भाग्ने पक्षमा पनि छ। तपाईँहरू सबैको साथ सहयोग मिल्नुपर्छ, हुनुपर्छ, तपाईँहरूको पनि सहभागिता बढ्नुपर्छ। त्यसकारण त्यही कुराहरूको अपेक्षा हामीले राखेका छौँ। अन्य धेरै कुराहरू गाउँपालिकाको आवधिक योजना बन्दैछ, त्यसमा पनि केही विद्वान यहाँ नयाँ कुराहरू समेटिन्छ कि भन्ने हाम्रो अपेक्षा छ। त्यो कुराले केही न केही उहाँहरूले टिपेर पनि बस्नुभयो होला। एक घर हामीले घर घरमा नम्बर पनि टाँस्ने, हाम्रो त्यो यसको पहिचान पनि होस्, डाटा सङ्कलन पनि गर्ने। अहिले एकजना कसले भन्नुभएको थियो डाटा सङ्कलन गर्नुपर्छ भनेर। प्रत्येक नागरिकको अवस्था के छ, कति नागरिक हाम्रो चाहिँ हामीले 1 क 3 करोड 6 लाख त सिधै सोधा दुईटा बुलामै। त्यसकारण फेरि हामीले दसैँ अगाडि अलिअलि बाटो यो के अरे चाहिँ तपाईँको के अरे चाहिँ शीर्षकमा बजेट विनियोजन गर्छ, सूचना आह्वान गर्यो, सक्षम मान्छे नै आउँछ, यसो हेऱ्यो दिनुपर्ने मान्छे नै आउँदैन। हेर्नुहोस्, त्यो साँच्चै नै स्थानीय तह गाउँ गाउँमा स्थानीय तह पुगे पनि सिंहदरबार पुग्यो भनेर नारा लगाए पनि त्यहाँको विपन्न मान्छेले त्यहाँ सेवा त्यहाँबाट लिने के अरे चाहिँ अनुदानहरू प्राप्त गरेको छैन, साँच्चीकै कृषकले छैन। तर मनभरि हुन्छ, प्रक्रिया पुरा गरेर उही आउँछ, उसैलाई दिनु पर्यो। प्रतिशोध साँधे जस्तो हुन्छ उसलाई नदिँदा। त्यसकारण त्यो खालको अवस्था समस्या कैयौँ समस्याहरू छन्, ती समस्यालाई न्यूनीकरण गरौँ र हाम्रो कार्यकालमा हामीले भोगेका कुराहरू सबै कुराहरूलाई चाहिँ अब आउने 2 वर्ष पछाडि आउने जनप्रतिनिधि साथीहरूलाई हामीले फेरि यस्तै खालको एउटा चाहिँ उहाँहरूलाई स्वागत गर्दै उहाँहरूलाई यो गाउँपालिकामा यो यो चिज बनेका छन् भन्ने खालका हामीले यो यो चिज चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्छौँ भन्ने खालको खुल्ला हृदयले हस्तान्तरण गर्न पाइयोस् र त्यही बाटोमा चाहिँ भोलिको आजभन्दा 20औं वर्ष चाहिँ एउटा गाउँपालिका एउटै रफ्तारमा कुदोस् भन्ने हेतुले चाहिँ हामीले यो के अरे विभिन्न त्यो कार्यक्रमहरू गरेका छौँ। सडकको योजना बनेको छ। अब विभिन्न ठाउँहरूमा धेरै सडकहरू भत्काउनु नै हुन्न, त्यसकारण दुईटा पाँचवटा घरलाई सडक पुर्याउँदा पचासौँ लाख के अरे चाहिँ करोडौँ पैसा चाहिँ खर्च हुन्छ। पहिला धेरै मान्छेले नागरिकले 2000, 5000, 10,000, 20,000 उठाएर कोही मान्छेले सहयोग गरेर मिसिनवालाले चाहिँ 2 घन्टा 3 घन्टा छोडेर विभिन्न ट्र्याकहरू खोलियो। तिनै ट्र्याकलाई योभन्दा अघिल्लो स्थानीय तहले धेरै कामहरू गर्न तर्फ लागेका छन्, समग्र मैले गाउँपालिकाको तर्फमा भने। त्यसकारण अब भौतिक पूर्वाधारमा सडक भवनहरू बनेका छन्, गाउँपालिका अन्य ठुलो भवन पनि बनेको छ। तत्कालीन अवस्थामा हेर्दा त्यो भवनको आवश्यकता नदेखिए तापनि त्यसको प्रयोग हुन्छ। त्यसकारण भौतिक पूर्वाधारका हिसाबले गोकुलगंगा गाउँपालिका रामेछापको सबैभन्दा अब्बल गाउँपालिका अगाडि छ।
भएर दिन रात त्यो तनाव खेपेर के समाजमानले के परिकल्पना गर्ने, समाजमा के आशा गर्ने, के खालको परिपाटी छ हेर्नुहोस्। त्यो समस्याहरू कयौँ समस्याहरू छन्। ती समस्याहरू सबै समस्याहरू हाम्रा साझा समस्याहरू हुन्। यी साझा समस्याहरू हामीले सङ्घ संस्था, विद्यालय के अरे चाहिँ जुन हामी नभए तापनि दीर्घकालीन रूपमा सधैँभरि
लगभग पुस माघ समेत त अब अरूले घट्टा खाँदा त उहाँले घट्टा खान खोज्नुहुन्छ नि त। हामीले त्यहाँको एउटा शीर्षक कुनै शीर्षक मिलाएर दिन्छौँ, त्यो शीर्षकबाट दिएको 15 लाख पैसा चाहिँ त्यो पनि बेरोजी लेखिदिएको छ। तपाईँले प्रतिवेदन हेर्नुहोस्, आवाज उठाउने मान्छेले नै प्रतिवेदन हेरिदिनुपर्छ। त्यो सबै बेरोजी लगभग लगभग 10-20 लाख के हुन्छ थाहा छैन, नियमित गर्न सकिने बेरोजी छ। मैले अस्ति मालेहा गाउँपालिका महासङ्घले एउटा कार्यक्रम गरेको थियो, मालेहा परीक्षण कार्यालयबाट पनि जानुभएको थियो, के अरे चाहिँ सिडिओ साहब लगायत सबै हुनुहुन्थ्यो। मैले सबैको अगाडि मैले उठेर यो यस्तो प्रकृतिको पनि बेरोजी लेख्न पाइन्छ, त्यही प्रकृतिको त्यही लेखाले मालेहा परीक्षण कार्यालयले अर्को गाउँपालिकामा अडिट गर्छ, करारको कर्मचारीको लेख्दैन, अर्को गाउँपालिकामा आएर करारको त्यस्तो खालको
छान्ने कामको अन्त्य हुनुपर्छ। हेर्नुहोस्, त्यसकारण हुन त यो देशमा पशुपतिनाथको दर्शन गर्न जाँदा पनि हजारमा 2000का नोट चलाउने भक्तहरूलाई लाइनै बस्नु पर्दैन। त्यसकारण 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ चलाउने भक्तहरूलाई चाहिँ तपाईँको चाहिँ लाइन बस्नुपर्छ, 3 घन्टा 4 घन्टा लाइन बस्नुपर्छ। त्यो यस्तो देशमा जन्मिएका हामी भगवान भरोसा। अब यही शब्दले अझ अर्को साल अझै बढी चाहिँ तपाईँले भोग्न पनि गाउँपालिका तयार छ। तर ज्वाइँ पाल्दा चाहिँ यो गोकुलगंगा गाउँपालिकाले महालेखाका परीक्षण कार्यालयका कर्मचारी पाल्दैन र कुनै आर्थिक हिसाबले चाहिँ तपाईँहरूसँग लेखाजोखा गरेर हामी अगाडि चाहिँ बढ्दैनौँ। जस्ता खालका समस्याहरू आए पनि हामी तयार छौँ भन्ने खालका हामीले शब्द प्रयोग गरेर हामी आयौँ। र मैले जो जानेको उहाँलाई पनि भने तपाईँहरूलाई चाहिँ गलत उहाँले कन्भिन्स गर्न खोज्दै हुनुहुन्थ्यो। त्यसकारण तपाईँको लेखा त अत्यन्त जेन्युन हुनुहुन्छ भन्ने शब्द प्रयोग गर्नुभयो। लेखा सर यो 4 करोड 67 लाख बेलुकी आउने लेखा त्यसरी निकाल्ने लेखा पनि जेन्युन हुन्छ या यस्ता शब्द तपाईँको मुखबाट फिर्ता लिनुहोस् भनेर लगभग 15-20 मिनट गफ पनि हो। त्यसकारण त्यो खालको अवस्था छ। यो हामीले सुशासनका कुरा गरे बापत, सरकार भाषण गरे बापत कुन दिन ठ्यान लाएर जेल जानुपर्ने हो। बोले जेल गइन्छ, सुधार्न खोजे तपाईँको चाहिँ मौमा बसेर सुधार्न खोजे पत्तै पाउन्। त्यसकारण धेरै समस्याहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले देखिने कुराहरू हेर्दाखेरि मेरुदण्डका कुरा गऱ्यौँ, तर कहिले पनि तपाईँको चाहिँ खुकुरीले चट्ट काटेर चाहिँ ठुलो चोट लाग्दाखेरि कहिले हातका औँला खुट्टाका औँला झरेका छैनन्। तर कहिलेकाहीँ प्राय मान्छेका तपाईँ विचार गर्नुहोस्, काहीँ हिँड्दाखेरि चुस्स कुनै काँडाले घोचे बापत पछि त्यो औँला कुहिएर झरेको। त्यसकारण सामान्यतया सामान्य मसिना कुराहरूले कैयौँ समस्याहरू ल्याउँछ, ल्याएको छ। ती कुराहरू सधैँभरि हामी सुधार्ने पक्षमा लाग्नुपर्छ। त्यो अभियानमा हामी छौँ। बरु के तपाईँको चाहिँ अहिले यसो हेर्दा त हामी कसरी हुन्छ यो 5 वर्ष बिताएर चाहिँ बिदा हुन पाए हुन्थ्यो भन्ने खालको अनुभूति हामीलाई भएको छ। हेर्नुहोस्, त्यसकारण न दुःख गरेर हिजो दुःख गरेर कमाएको सम्पत्ति नै कालो धन बन्ने हो कि होइन, के अरे चाहिँ बदनाम पो खेप्नु पर्ने हो कि, के यहाँ चाहिँ आफूले जनताको पक्षमा समाजका पक्षमा काम गरे पनि के अरे चाहिँ तपाईँको निर्णय कुनै ठाउँमा अप्ठ्यारो परेर निर्णय गर्ने ठाउँमा गएर हाम्रो अहितमा पो निर्णय हुने हो कि, डरै डर त्रासै त्रास बोकेर काम गर्नुपर्ने परिस्थिति छ। तपाईँहरू सबैले त्यसमा सल्लाह सुझाव तपाईँहरूसँग भएका अनुभव।
गोकुलगंगा गाउँपालिका अध्यक्षले कार्यक्रमको समापन गर्दै सहभागी सबैलाई आभार व्यक्त गर्दै भन्नुभयो, जनप्रतिनिधिको भूमिकालाई जनताको विश्वासले बल पुर्याउँछ। यस कार्यक्रमबाट प्राप्त सुझावहरू आगामी नीति तथा बजेट निर्माणमा समावेश गर्दै गाउँपालिकालाई अझ सशक्त बनाउनेछौँ। कार्यक्रमको समापनमा गाउँपालिकाका अध्यक्षले सहभागी सबैलाई आभार प्रकट गर्दै सुझावहरूलाई गम्भीरतापूर्वक सङ्कलन गरी भावी नीति तथा बजेटमा समावेश गरिने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, तपाईँ हाम्रै गाउँपालिका हो, यो पालिकाको भविष्य तपाईँहरूको सुझाव र सहयोगले निर्माण हुन्छ। कार्यक्रमले पालिका र प्रवासमा रहेका नागरिक बीचको सम्बन्धलाई बलियो बनाएको छ भने भावी योजनाहरूलाई जनभावनासँग जोड्ने कार्यमा सकारात्मक सङ्केत दिएको छ। सार्वजनिक सहभागिता, पारदर्शिता, योजना निर्माण प्रक्रिया र सामूहिक सहकार्यका दृष्टिकोणबाट यो कार्यक्रम स्थानीय शासनको नमुना अभ्यास बन्न पुगे। कार्यक्रम विषयवस्तुमा आधारित सङ्घीय र स्थानीय तहबीच समन्वय, सोच विकास गर्न सघाउ पुर्याउने गुणस्तरीय बहस र छलफलले भरिपूर्ण रहेको छ। जनआवाज टेलिभिजनका लागि जेपी फुयाल, काठमाडौँ।